फाइनल्ली लुम्बिनी मायादेवी टेम्पलमा म आइपुगेको छु। यो अद्भुत यात्रामा साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै नमन छ। यो चाहिँ लुम्बिनी हो।
लुम्बिनी आइयो हो, अब हेर्दैछौँ लुम्बिनी बारी।
हेर्नु त, नेपाल यात्राको क्रममा लुम्बिनी पनि आइयो। लुम्बिनी निकै सुन्दर छ। यहाँको अद्भुत शान्ति आज निहाल्नेछु है। ओहो, लुम्बिनी त
जय हो लुम्बिनी, लुम्बिनी यात्रामा छन्।
लुम्बिनी साँच्चीकै स्वर्ग हो। यहाँबाट भित्र यो पनि पहिला बनेको थिएन, अहिले यो बन्दै रहेछ। धेरै कुराहरू यहाँ नयाँ थपिँदैछन् बडो सुन्दर ढङ्गले। लुम्बिनी आउनु भएको छैन भने लुम्बिनी आउनु। आज चाहिँ छोटकरीमा भए पनि लुम्बिनी घुमौँ है। यो मेरो कोही 7-8औँ पटक होला लुम्बिनी भ्रमण। धेरै पहिलेदेखि नै म यहाँ प्रायः जसो हर वर्ष नै आइरहेको हुन्छु। अब अझ धेरै समय यहाँ बिताउन पाइयोस्। यहाँ चाहिँ बुद्धको जन्म भएको ठाउँ हो, त्यो त हामी सबैलाई थाहा छ। र बुद्धले खोइ 28 वर्ष हो क्या सायद राज्य गरेको ठाउँ चाहिँ यहाँ उता बुद्ध बसेको त्यो दरबार चाहिँ तिलौराकोट हो। त्यहाँ पनि हामी समय मिलेसम्म, त्यहाँ म फर्स्ट टाइम है, अझैसम्म गएको छैन। मिल्यो भने तिलौराकोट पनि जाने चेष्टा चाहिँ म गर्नेछु। बडो अद्भुत आनन्द छ यहाँ। जहाँ हुनुहुन्छ तपाईँहरू लुम्बिनी चाहिँ आउन नबिर्सनुहोला। सकेसम्म अझ धेरै मान्छेहरूले यो भूमिको अवलोकन गर्न जरुरी थियो, तर अहिले म यति धेरै तीर्थहरू घुमेँ। लुम्बिनी सबै हाम्रा तीर्थहरू एकदमै धेरै सुनसान छन्। नगन्य मात्रामा मात्रै कोही एक दुईजना मात्रै छन् मान्छेहरू। कोही कोही वर्ष अगाडि म यहाँ आउँदा यति धेरै भव्य थियो लुम्बिनी, अहिले भने सुनसान छ। आगामी दिनमा चाहिँ यस्तो नहोस्। धेरैभन्दा धेरै मान्छेहरूले यो भूमि टेक्न जरुरी छ, यो भूमिको अवलोकन गर्न जरुरी छ। तपाईँ सबैलाई पनि लुम्बिनीमा welcome छ है। म फाइनल्ली लुम्बिनी मायादेवी टेम्पलमा म आइपुगेको छु। यो अद्भुत यात्रामा साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै नमन छ। विशेष गरी प्रिय मित्र जो मसँग घुमिरहनु भएको छ उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। लुम्बिनीसम्म सँगै आयौँ, अब लुम्बिनी घुम्ने है। कस्तो शान्त छ यो कि तपाईँ सबै पनि यहाँ चाहिँ चाँडै आउनु है। लुम्बिनीले तपाईँलाई तपाईँभित्रको शान्ति बाहिर निकाल्नको लागि सक्दो प्रयास गर्नेछ। सबैजना छिटो आउनुहोला यो अद्भुत भूमिमा। बडो सौभाग्यले गर्दा हामी नेपालमा जन्मेका छौँ। श्री भगवान बुद्धको जन्मस्थान हेर्नु त अद्भुत छैन त लुम्बिनी। चाहिँ म घुमेर थोरै भए पनि घुम्ने चेष्टा चाहिँ गरेँ। लुम्बिनी एकदमै धेरै विशाल छ, धेरै क्षेत्रफलमा फैलिएको छ। त्यो हुनाले सबै चाहिँ कुनै बेला फेरि समयले जुराओस् र सबै क्षेत्र घुम्ने अवसर मिलोस्। अहिले सक्दो चाहिँ हामी घुम्ने प्रयास गऱ्यौँ। यहाँ थुप्रै भिक्षुहरू हुनुहुन्छ भने थुप्रै विदेशीहरू, नेपाली त मैले एकजना पनि देखेको छैन, हामी दुईजना मात्रै छौँ, बाँकी सबजना बाहिरको मात्र हुनुहुन्छ। नेपालको यति धेरै तीर्थहरू गएँ म, सबै सुनसानमय छ। यो चाहिँ एकदमै धेरै दुःखको कुरा हो। यहाँ हेर्नु त एकजना पनि मैले नेपाली देखेको छैन, सब विदेशी छन्। हाम्रो भूमि लुम्बिनीको महत्त्व हामी नेपालीलाई दिन प्रतिदिन घट्दै गएको हो कि के हो, त्यो चाहिँ तपाईँ आफै जान्नु। र धेरै तीर्थहरूमा हाम्रो तीर्थको महत्त्व नै बिस्तारै बिस्तारै कम भइरहेको छ। सबै सुनसान हुँदा एकदमै धेरै दुःख लागेको छ। हृदयमा नाचसँगै फेरि तीर्थ स्थानहरू उमङ्गमय बनुन्। तपाईँ सबैलाई लुम्बिनी आउन धेरै धेरै अनुरोध छ, आउनुहोला। म त यहीँ आनन्दमा पो छु त हो।
यो चाहिँ विशाल वृक्षहरू हुन् जो यो पनि एकदमै ऐतिहासिक हुन्। म कोही वर्ष अगाडि आउँदा यो पनि यस्तै थियो। अझै यो चाहिँ थिएन जस्तो लाग्यो, यो चाहिँ थियो। यहाँ एउटा ठुलो पिपलको वृक्ष छ, तल्लो साइड हो क्या हो, जहाँ जराहरूबाट यताउता जाने खालको थियो। त्यो चाहिँ यता हो, यता साइडमा हो। त्यो पनि अहिले हामी समय मिले चाहिँ हेर्नेछौँ। बाँकी चाहिँ फेरि अशोक स्तम्भतिर जाउँ है।